Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
मेरो घर चाहिँ कोटेश्वर हजुर, सहयोगी नगर, वडा नम्बर 32, कोटेश्वरमा बस्छु हजुर म चाहिँ।
हजुर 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 हजुर
अनि उहाँ चाहिँ एकदम दुखी मान्छे, पीडित मान्छे हो। अनि काम गरेर हिँड्नुहुन्छ बहिनी चाहिँ यताउता, मेरो घरमा पनि काम गर्नुहुन्छ।
हजुर
अनि उनीहरूको केही पनि छैन, कमाएर ल्याउने भनेको बच्चा चाहिँ एउटा थियो, विदेशबाट पनि आएको।
हजुर
अनि फुटबल खेल्ने भनेर लिएर गए, फुटबल खेल्ने भनेर ठाउँको नाम के डोरुना भन्ने ठाउँमा चाहिँ 14-15 जना केटाहरूले लिएर गएर सुतिरहेको बच्चालाई लिएर गएर अनि फुटबल खेलेर जितेर आयो।
हजुर। उहुँ,
जितेर आउँदाखेरि अगाडि अगाडि कोही खसी लिएर आएर उनीहरू चाहिँ खसी काटेर बाँडेर खाने।
उहुँ,
अनि त्यसपछिबाट अब हाम्रो बच्चा चाहिँ लास्टमा एकजनासँग चाहिँ पारेर अनि हामीलाई चाहिँ शङ्का छ।
उहुँ,
अब अहिलेसम्म यो पीडितले क्षतिपूर्ति पनि पाएको छैन, न्याय पनि पाएको छैन केही पनि।
उहुँ, उहुँ,
अनि हजुरको त्यो इमो पनि चलिरहेको छ हाम्रो बच्चाको चाहिँ
उहुँ। ए, इमो भनेपछि मोबाइलमा खोलेको इमो चलिरहेछ भन्ने कुरा हो।
12 गते सम्म चलिरहेको थियो हजुर। हजुर चलिरहेको छ हजुर, चलिरहेको छ, देखाइरहेको छ।
ओके, उहाँको बुवा आमाहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
मसँग हुनुहुन्छ अहिले, म यहाँ भर्खर उहाँबाट यहाँ आइपुगेको छु। म दिन्छु है हजुर फोन हजुर।
हजुर हजुर, हुन्छ हुन्छ, उहाँलाई दिनुहोस् न।
ल हस् हस् हस्।
हस्। हेलो हेलो,
हजुर हजुर हजुर
हजुरको शुभ नाम?
हजुर, मेरो अमरबहादुर मगर।
सरी,
अमरबहादुर मगर,
अमर
बहादुर मगर।
मगर है। ओके, के भएको थियो तपाईँको छोरा, के भएको भन्नुहोस् त विस्तृत रूपमा, अगाडि सुरुदेखि मलाई बताउनुहोस् त, घटनाक्रम के भएको हो?
हजुर, सुरुमा चाहिँ यहाँदेखि 15 गते म कोटेश्वरमा बस्छु, गाउँमा गएको हो।
अलि ठुलो बोलिदिनुहोस् ल। हजुर
हजुर, सुरुमा चाहिँ गाउँमा गएको 15 गते, फागुनको 15 गते।
हजुर हजुर हजुर।
अनि त्यसपछि त्यहाँ अब त्यो गएको कारण चाहिँ के हो भने पानीको हाम्रो आयोजना परेको थियो, पानीको यो परेको थियो। अनि त्यसपछि पानीको धारा बनाउनु गएको हो।
उहुँ,
बनाउँदै बनाउँदै गर्दाखेरि फागुन पूर्णिमा आयो।
उहुँ,
फागुन पूर्णिमा आइसकेपछि त्यो मलाई केही यहाँ गएको छ उहाँ गएको छ मलाई त थाहा छैन, म पनि काठमाडौँ बस्ने हो।
हजुर हजुर
अनि त्यसपछि अब यो फागुन पूर्णिमा 26 गतेको दिन चाहिँ उनीहरू यो दोलुम्बा गाउँपालिकामा भलिबल खेल्नलाई म्याच परेको थियो, त्यहाँ गएको तिनीहरू।
हजुर हजुर।
अनि गएपछि चाहिँ अब उनीहरूले अब जितेर अब त्यहाँनिर बाजी राखेर होला, अब कोही पैसा खसी गरेर राखेको रहेछ, जितेर चाहिँ तिनीहरू घर फर्क्यो।
उहुँ, हजुर। कति कतिको कुरा यो भन्नुहोस् त?
26 गते यो फागुन पूर्णिमा 26 गते।
हजुर, 26 गते होइन? हजुर हजुर। अनि
अनि दोलुम्बा गाउँपालिकाबाट मेरो घर चाहिँ खाडादेवी गाउँपालिका पनि।
हजुर।
अनि दोलुम्बा गाउँपालिकाबाट अनि खाडादेवी आउने क्रममा चाहिँ आफ्नो घर आउने क्रममा चाहिँ अब सबैले त्यहाँको गाउँको मान्छेहरूले पनि लिएर आएको सबैले देखेको रहेछ, कराउँदै उठ्दै।
उहुँ,
अब उनीहरू दुईजना चाहिँ पछि पछि आयो, अरू चाहिँ बाइकमा खसी पुग्यो अथवा उनीहरू पछि कतिजना आयो त्यो सबै कुरा मलाई थाहा भएन।
हजुर हजुर।
अब त्यो मेरो छोरा र अर्को एकजना भाइ चाहिँ उनीहरू दुईजना चाहिँ सँगसँगै आएछ।
उहुँ, उहुँ,
अनि त्यसपछि आएपछि अब कसरी कहाँ के गरी लडाइदियो, कसरी माऱ्यो भन्ने कुरा चाहिँ मैले थाहा पाएन।
उहुँ,
भोलिपल्टको 5:30 बजीतिर चाहिँ के भन्छ मलाई त्यहाँदेखि फोन आयो।
उहुँ, उहुँ,
27 गते दिन, 26 गते भएको, 27 गतेको मैले 5:30मा चाहिँ मैले फोन पाएँ भनौँ।
उहुँ,
अनि फोन पाइसकेपछि ल तपाईँको छोरा यहाँ लडेर चाहिँ के भन्छ घाइते छ, तर के कि मलाई मरेको डेथ भएको भनेन।
उहुँ,
तपाईँ चाहिँ यहाँ के भन्छ तपाईँकै छोरा हो, तपाईँ जसरी भए पनि छिटो आउनु पऱ्यो भन्यो। अनि त्यसपछि मैले यहाँबाट सोधेँ र तपाईँ त्यहाँनिर के भएको छ, खुट्टा भाँच्यो हात भाँच्यो के भयो त्यो भन्दा त्यस्तै त्यस्तै छ भन्यो, मलाई सिधै चाहिँ भनेन।
उहुँ,
अनि नभनिसकेपछि अनि म पनि अनि सिधै अब मेरो श्रीमती र म पनि अनि छोरी गाउँमा गएँ। राति 11 बजी पुग्यो हामी यहाँबाट गाडी रिजर्भ गरेर जाँदाखेरि, सुमो रिजर्भ गरेर जाँदा।
हजुर। उहुँ,
अनि उहाँ पुगिसकेपछि अब प्रशासन अब त्यहाँ वडाको अध्यक्ष सबैजना चाहिँ जम्मा भएर बसिरहेको रहेछ।
उहुँ, उहुँ, हजुर हजुर।
अनि मलाई अब यहाँदेखि लडेको हो, तल हेर्नुहोस् भनेर देखायो मलाई।
त्यो घटनास्थल चाहिँ कहाँ थियो खास?
त्यो चाहिँ अग्लेश्वर भन्छ, त्यो अग्लेश्वरको बाटो हो त्यो, अग्लेश्वर भन्छ।
के त्यो पहाड छ, भिर छ त्यो, के कस्तो छ?
भिर छ हजुर, पहाड भिर हो त्यो, पहाडहरू।
हजुर हजुर। उहुँ,
अनि त्यहाँनिर चाहिँ तपाईँको छोरा यसरी त्यहाँनिर लडेछ भनेर पुलिस प्रशासनले मलाई भन्यो। अनि त्यो दिन म जाँदा जाँदै बाटोमा पनि तपाईँको यो हामी चाहिँ यो लास उठाउँदै गर्छ, तपाईँ यतै कता भेट्न आउने पनि भनेको थियो। अनि मैले चाहिँ कसैले लड्यो के गरी लड्यो तैँले म एकचोटि हेर्छु, नउठाउनु, मैले नउठाउनु भनेपछि उहाँहरूले उठाउनु भएन।
हजुर, हजुरलाई जानकारी चाहिँ कसले दिनुभएको थियो त्यो बेला?
मलाई जानकारी चाहिँ भन्नुपर्दा त्यो त्यही गाउँकै आसपासको एकजना भाइ थियो, त्यो चाहिँ सबैभन्दा ठुलो भन्दा त्यस्तै यो एकजना मान्छे मरेको थियो, त्यो किनेको लागि सबैजना खान आउने क्रममा चाहिँ सबै जम्मा भएको थियो।
अह।
केही अलिकति त्यो भिडभन्दा यतापट्टि गाउँमा, अनि त्यो गाउँमा आएको त्यो चिरे खान आउने मान्छेहरूले चाहिँ फर्केर जाँदाखेरि त्यो भिरप्रति आँखा लगाएछ। आँखा लगाएपछि झोला हो कि मान्छे हो यसै निहालेर हेरेछ। निहालेर हेरिसकेपछि त्यो उता माथि दोरुम्बा गाउँपालिकाकै हो पनि त्यो मान्छेले चाहिँ त्यो मान्छे जस्तै छ, म एकचोटि तल गएर हेर्छु भनेर त्यो बाटोबाट गएर हेर्दाखेरि मान्छे रहेछ। अनि मान्छे भएपछि यहाँ त मान्छे लडेको रहेछ, यो खबर गरिदिनु पर्छ भनेर उहाँहरू जति आएको मान्छे फर्किएर सल्लाह गरेर यिनीहरूको को मान्छे होला भनिदिनु पर्छ भनेर त्यहाँ पुलिसलाई खबर गरिदिनु है भनेर चाहिँ तिनीहरूले त्यही बेलामा एउटा गाडी आएको थियो, त्यो गाडीलाई चाहिँ उनीहरूको गाल्पा बजारमा भन्ने ठाउँमा चाहिँ पुलिस प्रशासन ऊ पनि बसिरहेको।
हजुर हजुर। उहुँ, उहुँ,
अनि त्यहाँनिर गएर भनिदिन्छ। त्यसपछि त्यहाँको वडा अध्यक्ष र पुलिस हेर्न आएछ।
उहुँ,
हेर्न आएपछि अनि त्यसपछि त्यो अध्यक्षले चाहिँ मेरो छोरा हो भनेर चिनिहाल्यो।
उहुँ,
अनि चिनिसकेपछि अनि अर्कै भाइले चाहिँ अनि म अर्कै भाइले चाहिँ मलाई फोन गरेर, अध्यक्षले त्यो पनि चाहिँ मलाई फोन गरेन, अर्को भाइले चाहिँ मलाई फोन गरेर तिम्रो छोरा यहाँ गरेछ, के अरे पुलिस आउनु भन्यो मलाई।
उहुँ, उहुँ,
अनि त्यसपछि हामी गएको हो। अब गयो, त्यसपछि अब सबै भोलिपल्ट 27 28 गते हो त्यसपछि।
उहुँ,
अनि 26 गते मऱ्यो, 27 गते 5 बजे, 28 गतेको 9 बजीतिर चाहिँ लासलाई पोस्टमार्टम गर्न लानुपर्छ भनेर पुलिस प्रशासनले उनीहरूले सब बान बोलायो, उनीहरू सबै।
उहुँ, उहुँ। ओके, तपाईँ त्यहाँ पुग्दाखेरि अलिकति मैले रोकेँ तपाईँलाई, तपाईँ त्यहाँ पुग्दाखेरि त्यो घटनाको प्रकृति हेर्दा कस्तो खालको थियो त्यो बताउनुहोस् त, त्यहाँको त्यो बेलाको घटनाको प्रकृति।
हजुर, अब त्यो मैले म आफै हेर्दाखेरि चाहिँ अब बेलुका पुगेँ म।
उहुँ,
बेलुका पुगेपछि मैले त्यो अँध्यारोमा माथिबाट निहालेर त्यति हाइट कति छ भन्ने कुरा मैले बेलुका हेर्नु सकेन।
उहुँ,
तल जहाँनिर लास पुगेको छ त्यहाँनिर पुगेर हेर्दाखेरि मेरो छोरा हो भइसकेपछि अनि यसरी कसरी के गऱ्यो होला, तपाईँहरूले के गर्नुभयो त, तिमी त्यत्रो दिउँसोदेखि देखाएको तपाईँहरूले के कसरी गरेर, अब यहाँनिर हामीले त लास देखायो हो, अब भोलि बिहान हुन्छ कि अब अहिले त्यो रात के गर्ने भन्यो।
उहुँ, उम्,
अनि भोलिपल्ट म बिहान म त्यहाँ रातभरि त्यहाँ हामी दुईजना बस्यौँ। बसेपछि म बिहान उठेर माथि रोडको दिनमा गएर हेर्दाखेरि लडेको मान्छे त त्यो दिनमा त्यो बेलाको अघिल्लो दिन पानी परेको थियो, त्यो पानी मात्र जसले त्यहाँनिर मैले टेकेको पनि त्यहाँनिर टेक्दाखेरि पहिला थाहा पाउँथ्यो, त्यो सानो ढुङ्गा उब्जिएको पनि त्यो के भन्छ थाहा पाउँथ्यो भने त्यो मेरो छोरा लडेको ठाउँबाट केही पनि छैन।
उहुँ, उहुँ, उहुँ,
अनि त्यो मलाई त्यहाँनिर चाहिँ अहिले मलाई त्यहाँनिर शङ्का भयो, किनभने त्यो चाहिँ सिधै त्यहीँ उठितिर लडे पनि आफै लडे पनि त्यो दिनबाट धस्केर गएको र माटो धस्काएको त हुन्छ नि, त्यो छैन।
उहुँ। हजुर हजुर।
र म आफै त्यहाँनिर टेकेको ठाउँमा त धस्याएको पहिलो निस्किन सक्छ, एउटा सानो ढुङ्गा पल्टे पनि त्यस्तो ताजा देखिन्छ भने मेरो छोरा लडेको त छोरा लडेको अब पानी आएको छैन।
उहुँ, उहुँ, हजुर। उहुँ, उहुँ, उहुँ,
त्यो दिनमा हेर्दाखेरि दिनमा छँदै छैन, एकैचोटि तल पुगेको छ।
उहुँ। हजुर हजुर।
एकैचोटि तल पुगेर चाहिँ धसिआएको छ, धसिएर एक भट्याङ घेरेर अरियाको छ।
उहुँ। हजुर
त्यसपछि चाहिँ मैले फेरि बाटो सानो भए त ठिकै छ, एकैचोटि तल पुग्यो पनि भन्न सकिन्छ।
हजुर हजुर।
त्यत्रो गाडी ठुलो, यत्रो हाम्रो त्यहाँ ठुलोको गाडी चल्थ्यो हेर्नु त्यो बाटोमा
ए, गाडी चल्ने बाटो हो त्यो बाटो चाहिँ?
बस।
हजुर
अनि एकैचोटि त्यत्रो बाटोबाट उठिदिएर त्यो तल त पुग्नु नसक्नु पर्ने, कसरी पुग्छ भनेर मैले यहाँ सबै प्रशासन त्यहाँको जति पनि गएको भयो सबैलाई सुनाएँ, कसरी पुग्छ सबैजना भएर अनुसन्धान गर्नुहोस् भन्दाखेरि अब कसरी पुग्यो नि सबै अन्यलमै पऱ्यो त्यतिखेर।
हजुर हजुर। उम्,
अब कसरी यो के हो अब बिस्तारो गर्नुपर्छ भन्यो। अनि त्यसपछि देशवासी भन्यो।
उहुँ।
अनि मलाई चाहिँ त्यसपछि अब कसैले बताउनु नपाएपछि मैले पनि त्यहाँ 10 राउन्ड जति लगाएको म अब मलाई हेर्नु पनि सकेको थिएन, मलाई अलिक पुरा चिन्ता भएको थियो।
हजुर हजुर।
त्यतिखेर पनि म ओहोर दोहोर ओहोर दोहोर गर्दै अनि हेर्दा पनि मैले चित्तै बुझ्दैन, यो कसरी यो लड्यो भने त त्यो दिनमा धस्दै आउँछ, त्यो सम्भव भएन।
अहँ। हजुर हजुर। त्यो लडेको ठाउँमा त्यो डिलहरू भत्केको ओरेको, ढुङ्गा सुङ्गा झरेको ओरेको केही छैन होइन?
नभएपछि
सर्लक्क एकैचोटि मान्छे मात्रै तल छ।
तल छ, एक भल्ट्याङ तल पुगेको छ, त्यसपछि अर्को भल्ट्याङमा चाहिँ मान्छे अड्याएको छ।
उहुँ, ओके।
हजुर, अनि त्यो छ। अनि त्यसपछि अब यो अनि यो यतिकै लडेको पनि रहेछ, त्यति गरेको मैले भने
चोटहरू चाहिँ के केमा लागेको थियो छोराको?
त्यो चाहिँ दाहिने राइट के भन्छ यो खुट्टामा दुईवटा दुई ठाउँ भाँचिएको छ।
हजुर
अनि क्यापको त्यो च्यापु भन्छ चुरो, त्यो चाहिँ पुरै च्यातिएको छ अनि माथि टाउकोमा हल्का ठोकिया छ।
हजुर। हजुर।
अब त्यो एक पल्टाएर त्यो पोस्टमार्टमको लागि त अब जिल्लामा लानु पर्यो। अनि पोस्टमार्टमको लागि त्यो लानुको लागि पुलिस प्रशासन उनीहरू आफै आएर हेरेर उनीहरू आफै पुरा पल्टाइ उल्टाइ गरेर हेऱ्यो।
हजुर
सबै हेरेपछि अनि त्यसले सँगै बोकेको मोबाइल पनि पाएको छैन। हेर्नु, त्यसले सँगै बोकेको मोबाइल पनि त्यो गोजीमा तिनीहरूले पल्टाएर हेर्ने क्रममा मोबाइलमा के अरे ऊ छैन, के अरे मोबाइल त्यसको गोजीमा छैन,
हजुर हजुर। ओके, मोबाइल पनि थिएन छोराको साथमा होइन?
थिएन। किनकि ठुलो मोबाइल हो त्यो, अब किनभने त्यो स्क्रिन टच मोबाइल हो। त्यो लडेको ठाउँतिर सबै हेऱ्यो, सबै पुलिस प्रशासन हामी सबै भएर हेऱ्यो, तर कसैले पनि त्यो मोबाइल भेटिएन। नभेटेपछि झन् मलाई अलिक त्यहाँ शङ्का भयो मलाई।
हजुर हजुर
किनभने मोबाइल जस्तो गोजीमा हुनु पऱ्यो, चिज एउटा न एउटा कप्याएर त लडेको ठाउँमा त भेट्नु पर्थ्यो, त्यो पनि भेटिनँ।
हजुर हजुर हजुर।
अनि त्यस भएपछि अनि म त्यसै सबै अनि त्यसरी सब वाहन बोलाएँ, सब वाहन आयो। अनि आएपछि जिल्लामा लिएर गयो, जिल्लामा लगेर पोस्टमार्टम गऱ्यो। त्यसपछि मैले अब त्यहाँ वकिललाई उजुरी लेख्न लगाउनुपर्छ, त्यो डायरी लेख्नुपर्छ भने त्यहाँ लेखाएर फेरि प्रशासनमै लगेर बुझाएँ।
हजुर
अनि बुझाइसकेपछि पर त्यो लेखेर लिएर फेरि पर त्यो पोस्टमार्टम चिर्ने ठाउँमा पुऱ्याएँ। त्यहाँ पुऱ्याएपछि उहाँ चिर्ने काम गरेँ।
हजुर।
त्यसको रिपोर्ट कहिले आउँछ भन्दाखेरि अब यो रिपोर्ट काठमाडौँ पुगेर काठमाडौँबाट यहाँ आउँछ, त्यसपछि अनि प्रशासनलाई दिन्छ, त्यसपछि तपाईँले पाउँछ भने। तर मैले अहिले फोन गरेर सोद्धाखेरि अब भन्नु चाहिँ अस्तिको दिन फोन गर्दाखेरि लकडाउनको कारणले भन्यो, मैले आज फोन गर्दाखेरि चाहिँ के अरे पठाइसकेको छ, हामीले यहाँबाट रिपोर्ट पठाइसकेको छ, तर तपाईँहरूलाई हामीले के अरे डक्टरकोबाट चाहिँ अब त्यो चोट चिरेको ठाउँ डक्टरकोबाट चाहिँ सामान्य त्यो स्वास्थ्य सामाजिक केन्द्र भन्ने छ त्यहाँनिर मन्थलीमा, त्यहाँनिर जिल्लामा।
हजुर।
अनि अहिले चाहिँ अनि मैले के पायो भने अब त्यो रिपोर्ट चाहिँ अहिले तपाईँले तुरुन्तै पाउनु सकिने भन्नु मिल्दैन, हामीले जे लेखाएको छ त्यो कागजमा त्यो पत्रमा लेखेर पठाइसकेको गरेर तपाईँले अथवा वकिलबाट पाउनुहुने हो कि अथवा पुलिस प्रशासन पाउनु हो।
किन तपाईँले डाइरेक्ट लिन चाहिँ मिल्दैन अरे त्यो रिपोर्ट चाहिँ? अनि रिपोर्टमा के आएको छ भनेर सोद्धाखेरि पनि बताउनु भएन तपाईँलाई?
फेरि त हामीले सिधै पाउनुहुन्न, त प्रशासनले अथवा वकिलबाट कताबाट पाउने हो भनेर चाहिँ मलाई भन्यो। अनि त्यो म पीडित मान्छेले चाहिँ त्यो रिपोर्ट नपाउने हो त भन्नाले चाहिँ मैले यहाँहरूलाई पनि यो के हो भन्ने नियम कानुन चाहिँ मैले पनि यसमा पुरा जानकारी त्यसमा सरकारी
तपाईँको छोरा कति वर्षको हो भन्नु त?
त्यो 24 वर्षमा भर्खर अस्ति मङ्सिरमा मात्रै लाग्यो।
ए, अनि जस्तो तपाईँको छोरा चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो त्यो बेला पानीको ल्याउने सिलसिलामा मात्रै उता जानुभएको थियो गाउँ होइन?
हजुर, घर घरमा पानी आउने धारा आउने भयो, त्यो धारा पानीको योजना अस्ति पहिला भरेको त्यो योजना परेपछि चाहिँ हामीले घर घरमा धारा ल्याउने भनेर चाहिँ छोरालाई मैले पठाएको 15 गते, फाल्गुनको 15 गते। अब यो अहिले पछि पूर्णिमाको क्रममा आउँदाखेरि 26 गते चाहिँ मेरो सबै डेट भयो। अनि त्यो पानी
अनि जस्तो अब त्यहाँ बल खेल्न गएको टिम भनिसकिसकेपछि त त्यहाँनिर त एकजना मात्रै हुनुहुन्थेन होला, तपाईँको छोरा मात्रै पक्कै पनि टिमै थियो त्यो होइन? अनि त्यो टिमले चाहिँ देखेन रहेछ तपाईँको छोरा त्यसरी लडेको?
हजुर
यदि लडेकै हो भने पनि घर आउने क्रममा लडेकै हो भने पनि ग्रुपमा हुनुहुन्थ्यो होला, लडेको देख्नुपर्ने।
हजुर
अनि त्यो माथि अब ल त्यहाँनिर त्यस्तो घटना भइसकिसकेपछि त त्यो ग्रुपमा हिँडिराखेको मान्छेबाट त्यो कुनै ग्रुपको एकजनाले त तपाईँहरूलाई इन्फर्मेसन जानकारी त दिनुपर्ने हो नि, त्यस्तो भयो भनेर। त्यो किन भएन? तपाईँले त्यो सोधीखोजी गर्नुभयो कि भएन?
मैले त्यो सोधेँ गरेँ, तर मलाई यस्तो हिजो लडेको मान्छे आजको 5 बजे आजको रातिको पर्खिदिनु भइसक्यो, त्यो दिनसम्म किन मलाई फोन गरेन? किन मेरो कसैलाई मेरो त्यहाँ घरमा मेरो बुवा मम्मी हुनुहुन्थ्यो, उहाँहरूलाई किन जानकारी दिएन?
अहँ।
मेरो छोरा आएन भनेर किन त्यहाँ तपाईँहरू सोध्नु गएन, तिमीहरू सोध्नु गएन भन्दाखेरि अब हामीले थाहै पाएन। थाहा पाएन भने तिमीहरू खेलेको टिम एउटै टिम लानु सक्ने ल्याउनु किन नसक्ने?
अँ।
मैले त्यो पनि सोधेँ, लानु सक्ने ल्याउनु नसक्ने।
उहुँ, उहुँ, उम्,
त्यसो भन्दाखेरि के भने त्यो टिमको ग्रुपले भने हामी बाइकमा छौँ, हामी अगाडि अगाडि हिँड्दै गर्छ, तिमीहरू चाहिँ बिस्तारो आऊ भनेर दुईजनालाई छोडिराखिदिएको तिनीहरूले बाइकमा नअटेको
उहुँ, उम्, उम्, उम्।
कारणले तिनीहरू दुईजनालाई छोडिराखिदिएको। त्यो छोडिराखेपछि चाहिँ कसैले अथवा के गर्यो त्यो कुरो चाहिँ मैले पनि थाहा छैन। अब त्यो मरेर जाने मरेर गइहाल्यो।
अनि त्यो दुईजना मध्ये एकजना चाहिँ को रहेछ त? एकजना तपाईँको छोरा पर्नु भएछ त्यहाँ होइन? अनि अर्को सँगै छोडेको साथी चाहिँ को रहेछ त? अनि उहाँले चाहिँ के भन्नुभयो त?
उहाँले के त्यो अर्को भाइले चाहिँ के भन्छ भने हामी सँगै आएको हो, थकित भएँ, अब दिउँसो बल खेलेर आउँदा थकित भएको, अनि थकित हुँदा कारण हामी यहाँ अब एकछिन हिँड्नु नसक्ने भयो, एकछिन यहाँनिर बसेर सुतौँ भनेर चाहिँ तिनीहरू दुईजना सुते अरे।
उम्, उहुँ, उहुँ। कहाँ सुतेको अरे?
अब त्यही बाटैमा आउने क्रममा हजुर,
सुत्न चाहिँ बाटोमै सुतेको अरे? बाटोमै सुत्ने त्यस्तो पनि हुन्छ र भने?
त्यही त अब त्यो के हो। अनि सुतेको भयो त्यो त्यसले के भन्छ,
अह, ओके, के भन्यो भन्नु त?
अनि त्यो सँगै आउने साथीले के भन्छ, अनि अब मेरो छोरा आकाश नाम भन्थ्यो त्यहाँ, अहिले राजेश नाम हो, खासै राजेश हो नागरिकतामा, गाउँ त्यो बोलाउने चाहिँ आकाश नाम, आकाश थापा छ।
हजुर हजुर हजुर।
अनि आकाश दाई पनि आकाश दाई रहेनछ, म मात्रै सुतिरहेको रहेछ। अनि त्यसपछि म पनि आकाश दाई दाई भनेर अनि म पनि अगाडि बढे हो, कोही पनि देखेन। अनि म पनि घर गएको हो भनेर त्यो घर गएछ अरे।
अह।
त्यो घर गएछ, त्यसले कि मेरो घरमा खबर पठाइदिनु पर्थ्यो कि त्यो जतिजना खेल्न गएको तिमीलाई त्यसले खबर गरिदिनु पर्थ्यो कि, त्यो पनि गरिदिएन।
उम्, उहुँ,
अब मलाई त थाहै भएन दाइ, अब घरै गयो होला भने म पनि घरमा आयो भनेर चाहिँ के भनेको छ। अनि त्यस कारणले अनि मैले पनि अब सबैले सोधेँ, तँलाई थाहा हुनुपर्छ, राम्रोसँग भन, मलाई केही पनि थाहै भएन।
उहुँ,
थकित भएको थियो, हामी दुईजना सुतौँ भनेर सँगै सुत्या हो त्यो चौरीमा।
उहुँ,
अब त्यो चौरीमा सुत्दा म उठ्दाखेरि म बिउजिन कि दाइ नै रहेछ भन्ने चाहिँ त्यसले के भन्यो।
उहुँ,
अब त्यसमा चाहिँ के हो त भने, अनि मोबाइल पनि छैन, अनि कसरी चाहिँ यो भयो भनेर चाहिँ यो हजुर अब
उहुँ। तपाईँलाई चाहिँ जे होस् तपाईँको छोरा लडेको होइन, लडाएको हो, कसैले चाहिँ त्यस्तो गरेको हो भन्ने जस्तो लाग्छ होइन, त्यो घटनाको प्रकृतिहरू हेर्दाखेरि?
मलाई एकदमै एकदम एकदमै एकदमै हजुर 100।
अनि त्यो प्रहरी प्रशासन, त्यो के अरे गाउँको मान्यजन्य व्यक्तिहरू पनि त्यहाँनिर उपस्थित भएको थियो भनेर भन्नुभयो, त्यो बेला उहाँहरूले चाहिँ केही भन्नु भएन त?
अब उहाँहरूले त्यस्तो भन्नुभयो, अब जस्तै यहाँनिर अब कोही छैन, अब सँगै आउने व्यक्तिले यसो भन्छ, अब उसले पनि थाहा पाएन, नभएपछि पक्कै आफै नै लड्यो होला भन्ने चाहिँ सबैले त्यहाँनिर उपस्थित हुने भने पुलिस प्रशासन सबैले के भन्यो, तर पुलिस प्रशासनले छ, अब मैले अहिले भन्नुपर्दा चाहिँ पुलिस प्रशासनले हरेक कुरा थाहा पाइन्छ, मोबाइल कहाँ पुग्यो पनि थाहा पाइन्छ, यस्तो घटना कसरी के भयो पनि थाहा पाइन्छ भनेर चाहिँ मैले थाहा सुनेको छु।
उहुँ, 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 उहुँ।
तर मलाई यो अहिले मलाई घटना परेर मात्रै मैले यो अहिले म भोग्दैछु।
हजुर।
अब त्यसले त्यो थाहा पाएको भने त्यो मोबाइलहरू हेरिदिनु पर्थ्यो पुलिस प्रशासनले।
उहुँ, उहुँ।
त्यो बेलामा सोधखोजी कसलाई के गर्नुपर्छ, मेन काम त उहाँहरूलाई पो थाहा थियो त, हामी
हो, त्यही त। अब सँगै जाने साथीहरूलाई त्यो ग्रुपमा को को थियो त्यो उहाँहरूलाई समातेर इन्क्वायरीहरू केही पनि गरेको छैन अहिलेसम्म?
छैन, गरेको छैन।
ओहो, ओके।
अनि त्यस कारणले मैले सिधै अनि हाम्रो यहाँ त्यो सिधै के हुनुहुन्छ उहाँ दिदीको मेरो मैले घरमा दिदी बनाउनु भएको त्यस कारण बनाएर, अनि त्यस कारण मैले उहाँ कसलाई सहारा लिने त, म दिदीलाई भन्छु भने मैले दिदीलाई भने अहिले
उहुँ, उहुँ, उहुँ। अहिलेसम्म प्रहरी प्रशासनले चाहिँ तपाईँहरूलाई केही जानकारी अब यत्रो दिन भइसकिसक्यो, केही भन्नुभएको छ कि छैन?
दिएको छैन। बरु मैले फोन लगाएँ, तर उहाँहरूले मलाई अहिलेसम्म केही भनेको छैन।
उहुँ। अहिलेसम्म कसैलाई केही कारबाहीको दायरामा केहीमा पनि ल्याएको पनि छैन, सोधीखोजी इन्भेस्टिगेसन केही पनि गरेको पनि छैन?
आज छैन, आज 24 दिन भइसक्यो तर मलाई
अहँ। अनि तपाईँको माग चाहिँ के हो त?
मेरो माग, यो मेरो माग भन्दाखेरि जस्तो यस्तो अन्याय, यस्तो मेरो छोरा त अहिले यस्तो अन्याय परेर मऱ्यो, मलाई त पऱ्यो।
उहुँ,
यस्तो अब आउने दिनहरूमा म जस्तै यस्तै कुनै अन्याय न्याय केही नपारे मैले सिधै बस्नुपर्ने हो कि संसारले पाउनु पर्ने हो?
उहुँ,
यो मिडिया मार्फत लगाएर यो प्रशासन लगायत यिनीहरूले चाहिँ यसको मलाई न्याय दिनुपर्छ र मलाई यो कसरी मैले यो शान्ति पाउने त्यो पनि शान्ति दिनुपर्छ।
उहुँ, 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 उहुँ,
किनभने मेरो एउटै छोरा मात्रै हो, त्यो छोरा मऱ्यो, तर मऱ्यो त कसरी मऱ्यो भने त यहाँहरूले त पत्ता लगाइदिनु पर्छ नि।
उहुँ,
प्रशासन भनेको मेरो साथी भनेर भनिराख्नु भएको छ उहाँले, मेरो साथी साथी भन्नुभएको, तर मलाई साथ दिएको खै त मैले भनाइ प्रशासनलाई।
उहुँ, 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 उहुँ। ओके, उहाँको मम्मी पनि हुनुहुन्छ होला त्यहाँ होइन?
मम्मी पनि हुनुहुन्छ।
हुन्छ, उहाँलाई दिनुहोस् त एकपल्ट।
आएको जस्तो लाग्छ। उनीहरू अब खेल्न अब फागु पूर्णिमा दिन अब कहीँ नजाने भनेर सुतिराख्नु भएको थियो, बाबु सुतिरहेको थियो कि हजुरआमाले भन्नुभएको मैले।
हजुर हजुर।
अनि त्यहाँबाट अनि बाबुलाई अनि पछि के भन्यो भने पछि फोन गरेर अनि बल खेल्नु जानु पऱ्यो बाबु, त्यो आउनु लागि जाइस् भनेर बोलाएर लिएर गयो कि सुतेको बच्चालाई।
उहुँ, उहुँ,
अनि त्यहाँ बच्चालाई बल खेल्नु लग्यो। लगी गएपछि अनि उहाँ त फेरि उनीहरूले अब ज्यान खेल्दाखेरि त जित्यो नि त म्याच हेर्नु।
उहुँ, उहुँ,
अनि जितिसकेपछि खसी जितेर ल्यायो मम्मी, अब हामी भोज गर्ने भयो भनेर ठिक छ भनेर भन्यो। अन्त घर बेलामा जाए बाबु भनेपछि ल ल म बेलामा जान्छु भने नभए म मैले घरमा सुतिहाल्छु नि भने बाबुले।
उहुँ, उहुँ, उहुँ,
अनि त्यति मात्रै भने, त्यस्तो कुरा मात्रै त्यहाँदेखि मैले बोल्नै पाइनँ।
उहुँ। त्यहाँदेखि बोल्नै पाएन होइन?
हजुर। अनि त्यो
तपाईँ? उहुँ,
फागु पूर्णिमाको दिनको त्यति बेला दिउँसो कति भने 4 5 बजीतिर त्यतिखेर मात्रै बोल्यो, त्यहाँदेखि बोल्नु पाएन।
उहुँ, उहुँ,
अनि त्यस्तो घटना घटेको भोलिपल्ट दिन पनि यस्तो घटना घट्यो भनेको चाहिँ मलाई चाहिँ केही खबर पनि पाएन।
उहुँ,
मेरो आमाले बिहान 8 बजी फोन गर्दाखेरि आज बाबु आएन हिजो बेलुकादेखि, नानी कतै फोन गरेर बुझ्छ भने बुझ न त भनेर भन्नुभयो।
उहुँ,
अनि मैले बुझ्दाखेरि बुवाले फोन गर्दाखेरि बुवाले के भन्नुभयो भने म त अहिले चिरी घरमा छ दिदी, अनि रवि र आकाशको चाहिँ घरमै सुतिरहेको होला नि भनेर भने।
उहुँ।
अनि पछि फेरि मैले बाबुले फोन लगाएको थिएँ, बाबुको फोन 11 बजीसम्म लाग्दै थियो।
ए ओके, अहँ।
27 गतेको 11 बजीसम्म फोन लाग्दै थियो।
26 गते त्यो घटना भएको, 27 गतेसम्म फोन लाग्दै थियो।
अनि 5 बजी हजुर लाग्दै थियो।
उहुँ, उहुँ,
11 त्यस्तै 11 10:45 11 जस्तो थियो होला, मैले समय हेर्नु भएन।
उहुँ,
अनि फेरि त्यसमा फोन लाग्दै थियो। पछि फेरि मैले 5 चोटि गर्दासम्म लागिरहेको थियो।
उहुँ,
अनि 6 चोटिको पालामा गर्दाखेरि चाहिँ फोन स्विच अफ भयो।
ओके।
अनि त्यहाँबाट पछि त अनि एकछिन पछि कति भने 3 बजीतिर अनि बाबु घट्यो भने के बाबु चाहिँ लड्यो भने चाहिँ खबर चाहिँ मैले सुनेँ 3 बजीतिर।
उहुँ, उहुँ,
अनि हाम्रो आफ्नो 3 बजीतिर चाहिँ लड्यो भनेर दुई दिनको दिन त्यो दुई दिनको दिनको घटना त हो, 27 गतेको घटना ल।
उहुँ।
अनि त्यहाँबाट के भएको छ त बाबालाई भनेर त खै लडेको मात्रै भनिरहेको मान्छे त्यहाँ हेर्नु पर्छ के भएको छ भनेर बुवाले भन्नुभयो कि त्यतिखेर।
हजुर।
मैले त्यहाँ बुझेर मैले कुराको त्यो फोन गरेँ बुहारी भनेको थिएँ मैले, त्यहाँबाट कसैले पनि फोनै गरेन मलाई।
उहुँ, उहुँ,
अनि त्यहाँबाट पछि त अनि श्रीमानले अनि पछि अब घर जानुपर्छ नानी, अब त्यहाँ बाबु खाँच्यो भने त हात खुट्टा के के भाँचेको नि अब जानुपर्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट यहाँबाट हामी 7 बजी हिँड्यौँ त्यहाँ।
उहुँ, उहुँ, उहुँ,
त्यहाँबाट मैले त यस्तो भयो उस्तो भयो भने केही पनि भन्नु भएन कि बाटामा उहाँहरूले।
उहुँ,
म घरमा गएर पनि भनिनँ, घरमा गएर पनि मलाई केही पनि भएन। अनि म त्यहाँ बाबु हेर्छु नि लिएर आउँछ अहिले चाहिँ यहीँ बसिराख्नु, म लडाइकन सुत्ला नगइकन बसिराख्नु भनेर जानुभयो क्या उहाँ।
अहँ,
अनि म त्यसो गरेर त्यो बसिरहेको थिएँ। त्यहाँबाट 27 गते रात पनि गयो।
उहुँ,
28 गते बिहानसम्म पनि मैले भनिनँ बाबुको मृत्यु भयो भनेर,
उहुँ,
कसैले पनि केही पनि भन्नु भएन कि मलाई।
उहुँ।
अनि एक्कासी कति बजी 9, 9:30 बजेर बाबुलाई गाडीमा हालेर लिएर आएँ कि त्यो घर अगाडि।
हजुर।
अनि म हेर्नु जान्छु भन्दाखेरि पनि मलाई कसैले हेर्नु जानु दिनु भएन कि,
उहुँ,
हेर्नु जानु दिएन, कसैले पनि जानु दिनु भएन। अनि त्यहाँ तिनीहरू बाहिर मान्छेले लानुभयो कि म त केही खबर पनि पाएन।
उहुँ,
त्यही भएर मलाई त्यो साथी त्यो भानु छोरासँग जाने साथीले सोद्धाखेरि खै त्यो सुतेको थियो हामी सबैजना, पछि उठेर हेर्दा थिएन। अनि म त घर हिँडेँ भनेर भने। त्यति पनि घर हिँडिसकेपछि त त्यहाँ गएर तिमी घर अगाडि चाहिँ आमाहरूलाई भन्नु सक्दैन, आमाहरूले आयो आयो म सोध्नु जानु सक्दैन भनेर भन्दाखेरि म त आयो होला भनेर अनि म त चुप लागेर बसेँ भनेर त्यति मात्रै भनेँ।
उहुँ, उहुँ, उहुँ।
त्यति मात्रै हो म त मैले थाहा पाएको त्यति मात्रै हो। त्यहाँ मात्रै कुरा केही थाहा छैन। उहाँले दिनुभयो त म
छोरा चाहिँ कहिले आउनुभएको थियो विदेशबाट?
विदेशबाट माघमा
माघमा आएको? के गर्दै हुनुहुन्थ्यो अहिले?
होइन, हाम्रो भदैको बिहा थियो।
उहुँ,
अनि कतारको कम्पनी बन्द भएर आएको थियो।
उहुँ, उहुँ। अब के तपाईँको छोराको पनि बिहे गर्ने के भन्ने खालको प्लान पनि थियो अरे नि त, गरगहनाहरू किन्नु भएको थियो अरे होइन? के थियो भन्नु त?
वैशाखमा बिहा गर्ने भनेको थियो।
कसले, छोराले नै?
छोराले नि अब मम्मी म यसपालि बिहा गर्नु पऱ्यो, अब मलाई गहना बनाइदिनु पऱ्यो, बुहारी ल्याउनु पऱ्यो, अब कहाँबाट ल्याउने कसो गर्ने भनेर सोध्नुले सोधेको थिएँ।
उहुँ।
अनि कहाँबाट ल्याउनु त अब खोइ अब त्यसलाई कहाँको मनपर्छ त्यो कहाँबाट।
अब छोरा बिहे गर्न लागेको तपाईँको छोराको त्यो अब हुन्छ नि त्यो दुर्घटना भयो होइन, त्यो दुर्घटना घट्यो अथवा घटाइयो त्यो पक्कै पनि छानबिन गर्दाखेरि पछि देखाउने नै छ। अब तपाईँको विचारमा हेर्ने हो भनेदेखि चाहिँ मेरो छोरालाई चाहिँ कसैले होइन हत्या नै गरेको हो भन्ने खालको लाग्छ होइन तपाईँलाई चाहिँ?
एकदम मलाई त्यो लाग्छ। किन मलाई यो लाग्छ भने त्यहाँनिर त्यो सबैले हेरेको त्यो त्यहाँको एउटा विचारहरू बनाउन सक्नु पर्थ्यो, त्यो विचार मलाई पकाउनु पर्थ्यो।
उहुँ,
सबैले यो लडेकै हो भन्ने त डराउँछ, मैले मान्दैन। त्यहाँनिर लडेको हो भने त्यहाँ धेरैजनाले हेरेको थियो त्यो दिनमा, त्यो धस्या हुन्छ दिनमा माटो धसेर त हुनुपर्छ, त्यो पानी परेको माटो त एकदम त्यो माटो त ताजा छ, त्यो दिनमै धसेर गयो भए पनि मेरो छोरा पक्कै उत्तिखेर यहाँबाट गएको रहेछ भन्थेँ म।
उहुँ, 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 उहुँ,
तर त्यो दिनै नधसिकन यति तल पुगेको कारणले चाहिँ मैले पक्कै यो हुत्याएको हुन्छ, सानो भए पनि म यो खस्न सक्छु भनेर म विश्वास गर्नु सक्छु।
उहुँ, उहुँ, उहुँ,
तर त्यो रोड पनि त्यत्रो ठुलो रोडमा कसरी त्यो त्यहाँ उत्तिखेर गएको भन्ने चाहिँ मैले त्यहाँ दसौँद्वारा ओभर दोहोर गर्दाखेरि पनि मेरो मनै मान्दैन।
उहुँ, उहुँ,
त्यस कारणले म कोही न कोही यसमा चाहिँ दोषी हुनसक्छ भन्ने चाहिँ मेरो विचार छ।
जस्तो कोहीसँग दुश्मनी थियो तपाईँहरूको अथवा तपाईँको छोराको कोहीसँग झगडा भएको अथवा तपाईँहरूसँग केही दुश्मनी त्यस्तो केही थियो?
अहिलेसम्म चाहिँ अब छोराको पनि मलाई थाहा छैन, मेरो त छँदै छैन, मलाई एकदम पक्का थाहा छ, मेरो छोरीसँग पनि दुश्मनी छैन।
हजुर।
छोरा पनि अहिलेसम्म मलाई छ जस्तो कोही लागेकै छैन न त भन्नुपर्ने। अब यहाँ बसेर मान्छे त्यहाँ गाउँमा गएर कोसँग त्यसो बन्ने, त्यो नबन्नै पर्ने, नहुनु पर्ने, तर थिएन होला, मेरो छँदै छैन।
हजुर।
किन छैन भने सबै मिल्ने मिल्ने साथीहरू उनीहरू ग्रुपमा पनि र यताउता पनि सबै मिल्ने मिल्ने हो। तर त्यो घडीमा चाहिँ के कसरी भयो यो चाहिँ मलाई केही पनि पाएन। त्यसै लागि चाहिँ मैले यहाँ मिडिया मार्फतमा
अहिले उहाँको मोबाइल नम्बर चाहिँ लाग्छ कि लाग्दैन? फोन चाहिँ अहिले
हजुर, मोबाइल उठ्दैन,
मोबाइल लाग्छ, लाग्न चाहिँ फोन नम्बर चाहिँ फोन गर्दा चाहिँ लाग्छ?
लाग्दैन, फोन गर्दा मोबाइल लाग्दैन, स्विच अफ हुन्छ। तर त्यो 12 गतेको दिनसम्म चाहिँ इमो चाहिँ चलाएको थियो। त्यो इमो पनि ब्लक गरिदिएको छ अहिले भने उसको आन्टीसँग चाहिँ त्यो इमो चलाएको थाहा पाएँ। अनि अहिले फुपूसँग पनि चलाएको थियो त्यो पनि थाहा पाएँ। अब त्यस
के भने फेरि त्यो इमोमा जस्तो आफन्तहरूले तपाईँको आन्टी भन्नुभयो, फुपू भन्नुभयो, उहाँहरूले कुरा गर्दाखेरि चाहिँ एन्सर आयो अरे कि आएन अरे, के भएको थियो अरे?
आएन तपाईँलाई खोजेको मान्छे होइन रहेछ भन्दै ट्याक्क बन्द गऱ्यो। फेरि हामीले त्यो आन्टीले पनि रिक्वेस्ट दिएर फेरि मेसेज लेखेर पठाएको, त्यो पनि आउँदै आएन, ब्लकै गरिदियो अरे। फुपूले पनि त्यो गर्दा ब्लक गरिदियो। अनि यसमा चाहिँ मलाई झन् रक्षा भयो क्या।
ओके, अब हामी अन्तिममा छौँ होइन, के भन्न चाहनुहुन्छ?
अब म चाहिँ अब यस्तो घटनालाई चाहिँ अब यति चाहिँ नै स्टप हुन्छ भने यदि यो संसारमा मलाई मात्रै हो भने यो संसारलाई सबैलाई हुन्छ भने यसको न्याय मलाई पाउनुपर्छ। र यो कसरी भए पनि मेरो यो यसरी मरेको छोरा यसरी मर्दाखेरि मलाई अहिले कस्तो लाग्यो, म बाँचेको छ कि म मरेको म आफैलाई थाहा छैन। त्यस कारण यसको न्याय चाहिँ पाउनुपर्छ भन्ने मलाई।
तपाईँको श्रीमती पनि त्यही दिनदेखि बिरामी हुनुभयो भनेर भन्नुभएको होइन?
हो, त्यो दिन जाने क्रममै यो काभ्रे भन्ज्याङ कट्ने बेलामै ऊ पुरा त्यो सम्झी सम्झिकन ऊ रुयो। म पनि अलिअलि मैले पनि बोल्नु सकेको थिएँ, त्यतिखेर ऊ बेहोसै भएको थियो त्यो दिन।
हजुर हजुर।
अनि त्यो भएको कारणले अनि अब त्यस्तै गर्दै गर्दै लागेको कारणले मैले माथि त्यो घटना भएकोमा लानु नसकेको कारण पनि त्यहाँ लग्यो भने त मेरो बुढी अब झन् बेहोसै हुन्छ होला। त्यसपछि मैले छोरा पनि गयो भन्छ, तर छोरी बुढी पनि तान्नुपर्ने अवस्था हुन्छ। त्यही भएर म आफै मन बाँधेर मैले यहाँ तल बजारमा राखेर अनि म माथि घटना भएकोमा गएको। अनि जाँदा जाँदा अब त्यसपछि मैले भोलिपल्ट नदेखाउनुलाई पनि म आफै नदेखाउँ भनेको। त्यसपछि जिल्लामा लग्यो, जिल्लाबाट लगेर आएपछि अब त्यो भिडियो मैले सब बुझिसकेपछि अनि गाउँमा आइपुग्यो। मेरो घरमा गयो, गाउँकोमा गएर हामी अब के गर्ने परम्परा विधि अनुसार अब त्यो हुन त भइहाल्यो, तैपनि मैले त्यो नियमलाई अब त्यो काम गर्नुपर्ने चिज काज गरेर अनि भोलिपल्ट नै मैले अनि हस्पिटल ल्याएँ, पिएमसी भर्ना गरेँ। पिएमसी भर्ना उता उता मलाई त्यो घटना त्यो भएको पैसा म पनि यहाँ निर्दोषी, म अर्काको एउटा सानो के भन्छ ट्याक्सी गाडी चलाएर हिँड्ने मान्छे, मसँग पैसा थिएन। नभएको कारणले मैले उता पनि धेरै जस्तो अहिले साथ मागेर त्यहाँको काम गरेँ। फेरि आउँदा आउँदा अब त्यो हतार हतार यहाँ बुढीले ल्याएर उपचार गर्नुपर्दा भर्ना गर्नुपर्छ आइसियुमा भने, अनि मसँग पैसा छैन भने पैसा नभएपछि ठिकै छ, नभए पनि तपाईँको म अहिले एक दुई दिन पैसा जुटाएर ल्याउनुहोस्, तर तपाईँको बिमारीलाई घर लाने अवस्था छैन, भर्ना गरिदिन्छु भनेर उहाँ डक्टर साहबले।
भनेपछि तपाईँको त्यो घटना घटिसकेपछि तपाईँको श्रीमती पनि बेहोसै हुनुभयो, हस्पिटलाइजै गर्नु पर्यो होइन?
हजुर हजुर हजुर
अहिले
5 दिन राख्यो। हजुर, 5 दिन राख्यो। अनि अझै 3-4 दिन राख्नुपर्छ, यो के भन्छ दबाईहरू सबै दिनु बाँकी छ भने चाहिँ उहाँहरूले पनि अब त्यहाँ यो अहिले यो अवस्था, यो अहिले कोरोना भाइरसको अवस्थाको कारणले गर्दा तपाईँ घरमै लगेर उपचार गर्नुहोस्, यो दबाईहरू टाइममा खानिदिनुहोस्, त्यो इन्सुलिन लाउनु पर्ने त्यो सुगर पनि यस्तै गरेर मैले कहिले जाँचेको पनि छैन, अनि पीडा पनि थिएन, अहिले प्रेसर र सुगर बढेर अनि त्यस कारणले गर्दा बिमारी भएको हो। ल यसलाई के तपाईँले गर्नुहोस् भनेर उपचार गरेर पठाइदिएँ। अब पैसा पनि मसँग थिएन, तर उहाँहरूले पनि मलाई हल्का चेक गरिदिनु भयो।
अहिले कस्तो छ उहाँको अवस्था, कस्तो छ जस्तो अब अहिले पनि?
मैले हिजो मात्रै जचाएको, फेरि प्रेसरको के अरे त्यो सुगरको चाहिँ पुरा बढिरहेको छ। अनि त्यसको लागि पनि अब मलाई अलिक अहिले भन्नुपर्दाखेरि एकदम दुःख छ, अस्ति अलिक दुःख भयो नि। अब यस्तो के अरे कसले हेरिदिने त एकजना दुःखी हुन चाहिँ उहाँले चाहिँ सहिलो साथ दिइराख्नु भएको छ मलाई। अब मलाई के हजुरहरूले पनि सहिलो साथ दिनुहुन्छ भन्ने।
ओके, ल मैयाजीलाई एकपल्ट दिनुहोस् त।
हजुर।
सुन्नुहोस् न, तपाईँले त्यहाँनिर हेल्प गरिराख्नु भएको रहेछ होइन, उहाँको आमा पनि त्यो घटना घटेको दिनदेखि नै अब सिरियस अवस्थामा हुनुहुँदो रहेछ, बेहोस हुनुभएछ, त्यो पछाडि हस्पिटलाइज। अहिलेको त्यहाँको अवस्था कस्तो छ उहाँहरूको? अब आर्थिक कुराहरू पनि होला, अलिकति बताइदिनुहोस् त।
अब आर्थिक अवस्था अहिले म्याम अहिले अब यहाँ केही पनि छैन खानालाई। हिजो पनि सामान लिएर आएँ, अहिले दुधहरू सामान खानेकुराहरू दिइ नै रहेको छु। अहिले अब काम पनि केही छैन। उसको मम्मी पनि अहिले अवस्था चिन्ताजनकै छ, सुगर प्रेसरको छोरा त्यस्तो भइकन ढलेर अस्पताल राखेर लिएर आएँ। अनि मैले त पछि थाहा पाएँ, मलाई अब पछि दिदी मेरो छोरा यस्तो यस्तो भयो भनेर भन्दाखेरि म झसक्क भएँ। अनि उनी बिचरा घर घरमा काम गरेर हिँड्नुहुन्छ बहिनी, भाइ एउटा सानो काम गर्नुहुन्छ। अब केही पनि छैन, उनीहरूको खाना लाउन अहिले केही पनि छैन, आर्थिक अवस्था भनेको केही छैन। उनीहरू अहिले भोकभोकै जस्तो बसिरहेका छन्। अब हेर्दैछु मैले सकेसम्म। अनि मेरो घर त यहाँबाट 15-20 मिनट तल लाग्छ। अब पुलिसले लकडाउन भन्छ, आउन पनि दिँदैन, एकदम दुःख छ म्याम। अब कसरी हुन्छ यिनीहरूलाई यो? अब सरकारको पनि ध्यान जाओस् यिनीहरूको प्रति, अनि आर्थिक सहयोग पनि अलिअलि छ भने उठाइदिनु हजुरले। अब यहाँको सन्त बिजोग छ, योभन्दा बिजोग ठुलो उसको कमाएर ल्याउने खाने बच्चा विदेशबाट आएको बच्चा पनि हो, पठाएको पनि मैले नै पठाएको, यिनीहरू दुःख गरेर खाने हो, मैले नै पैसा हालेर पठाएको। मेरो अहिलेसम्म मैले त्यो पैसा पनि लिन सकेको छैन। अहिले चामल घरमा खानेकुराहरू सबै दिइरहेको छु, आउँछु दिएको एकचोटि। अब आउन त त्यति दिँदैन पुलिसले, लेकिन अब यहाँ लडिरहेका छन् भक्रन, अब मेरो मनले मान्दैन।
हजुर।
हातमा कागज, पुलिसको कागज रिपोर्ट बोकेर अनि बाटोबाट बाटो कटिरहेको आउँछु। अब यसमा सरकारको ध्यान जाओस्, उनीहरूले क्षतिपूर्ति न्याय पाउन्। अब हामी के भनौँ, उसको मोबाइल इमो म्याम चलिरहेको छ, सरकारको एकदम ध्यान जाओस्। अब
तपाईँलाई के लाग्छ त्यो घटनाको प्रकृतिहरू, जस्तो तपाईँ त जानु भएन तर सुन्नुभयो होइन, तपाईँलाई आनी बानीहरू पनि थाहा थियो होला उहाँहरूको छोराको होइन, कस्तो खालको हुनुहुन्थ्यो?
थाहा छ, म त एकदम राम्रो, गाँडकी चुरोट त्यस्तो केही नखाने बच्चो, एकदम ज्ञानी सज्जनै थियो केटो। अब यो काठमाडौँ बसेको केटो त्यहाँ गएर त्यसरी चाहिँ कसरी कसो दुश्मनी गर्छ दुई चार दिनमै, त्यस्तो खालको केटो नै होइन त्यो। अब म कमाइ कति वर्ष भयो बहिनीले काम गर्नुभएको, म सँगै कति वर्ष बित्यो।
भनेपछि यो चाहिँ घटनामा कसैले चाहिँ मारेकै हो भन्ने खालको लाग्छ तपाईँलाई पनि होइन?
अब त्यो त सरासर उनीहरूले खसाइदिएकै हो, हानिदिएकै हो। अब त्यहाँ कतै केही पनि छैन अरे। अब मैले त्यहाँ थाहा पाएको भए म गाडी लिएर पनि जान्थेँ। त्यो म अब त्यहाँ जान पनि सकिनँ। यहाँ आइसकेपछि मात्रै दिदी मलाई यस्तो पऱ्यो भनेर भन्यो भाइले, अनि म कुदेर आएँ कोठामा। आउँदाखेरि उनीहरूको खाने बस्ने केही व्यवस्था छैन, अहिले भाडा तिर्नु पनि सकेको छैन। के छ नआत्या भनेको छु मैले, खानेकुराहरू ल्याइरहेको छु, सक्छ दबाई किन्नेहरू दिँदैछु म्याम। अब यो चाहिँ कसरी मिडिया मार्फत चाहिँ हजुरले गरिदिनु पऱ्यो।
उहाँको मम्मी चाहिँ जस्तो रोइराख्नु भएको छ भनेर भन्नुभएको थियो हिजो मसँग भिडियो कल गर्दाखेरि पनि, उहाँ एकदम धेरै रोइराख्नु भएको थियो, अहिले पनि त्यस्तै छ उहाँको अवस्था?
अवस्था यस्तै छ, रोइ नै रहेको छ, बाउ पनि रोइरहेका छन्। अनि चिन्ताजनक छ। लाउने कपडा यी कोठामा सन्ना सन्ना सामानहरू मैले पुरै दिन्छु, एउटा सोफा सेट दिँदैछु, दिएको छु, हेरेको छु। अब छोरा विदेश पठाएँ, विदेश पठाएर राम्रैसित आएको, पैसा पनि कमाएकै थियो। अब यस्तो गरिदियो, अब लगेर साथीहरू त्यत्रो टिमै गएको मान्छे चाहिँ त्यो एउटालाई मारेर उनीहरू चाहिँ खसी काटेर खाने, घर घरमा मासु लाने भनेपछि त्यहाँ कस्तो छ, कति रहस्यमय घटनाले मार्दैछन् म्याम। हजुरले यो कुरा बुझेर चाहिँ मिडिया मार्फत हजुरले हालिदिनु होला। अब के भनौँ, अब हामीले सबैजनाको ध्यान जाओस्, मिडियाकर्मी साथीहरूलाई, सरकारलाई यो कुरा मेरो पनि आवाज पुर्याइदिनु हजुरले।
हस्, thank you so much. तपाईँले जुन किसिमको एउटा मानवीयता देखाइराख्नु भएको छ, जसरी उहाँहरूलाई अहिले यस्तो लकडाउनको अवस्थामा पनि सहयोग गरिराख्नु भएको छ होइन, तपाईँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र कोही सहयोगी मनहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। साथै स्पेसल्ली हाम्रो फोकस भनेको चाहिँ प्रहरी प्रशासन जसले त्यो घटनालाई हेरिराख्नु भएको छ, उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो दोषी को हो अथवा के हो वास्तविकता त्यो चाहिँ छानबिन गरेर निकालिदिनुहोस् भनेर हामी पनि ध्यान आकर्षण गराउन चाहन्छौँ।
हस्।
हस्, thank you so much जी। हस्, thank you.